जारी टी20 विश्वकपमा सबै देशहरूले ग्रुप स्टेजको आफ्नो 2 वा 3 खेल खेलिसकेका छन्। अब लगभग लगभग सुपर 8मा को को पुग्ने हो भन्ने पक्का हुने समय आइसकेको छ। केही राष्ट्रहरूले सुपर 8का लागि आफ्नो स्थान पक्का गरिसकेका छन् भने केही राष्ट्रहरू सुपर 8का लागि सङ्घर्ष गरिरहेका छन्। यस्तै नेपाल पनि सुपर 8सम्मको लागि सङ्घर्षरत अवस्थामा रहेको छ। नेपालले अहिलेसम्म 2 खेल खेलेको छ, जसमा एक खेल नेदरल्यान्डसँग पराजित भएको थियो भने श्रीलङ्कासँगको खेल वर्षाका कारण रद्द भएको थियो। दोस्रो पटक विश्वकप खेलेको नेपालले जारी विश्वकपमा आफ्नो पहिलो खेल हारे पनि एउटा विषयमा भने उल्लेखनीय प्रगति गरेको छ। त्यो हो नेपालको अनुशासित बलिङ। नेपालले आफ्नो पहिलो खेलमा एउटा लेग बाई र एउटा नो बल गरी एक्स्ट्रामा जम्मा 2 रन दिएको थियो। नेपालले आफ्नो पहिलो खेलमा कुनै पनि वाइड बल गरेको थिएन। दोस्रो खेल वर्षाले रद्द गरे तापनि डाटामा हेर्ने हो भने जारी विश्वकपमा नेपालको अरू देशको तुलनामा सबैभन्दा अनुशासित बलिङ रहेको छ। यही अनुशासित बलिङको कारण पनि नेपालले नेदरल्यान्डलाई थोरै रनको चुनौती दिए पनि अन्तिमसम्म दबावमा राखेको थियो। नेदरल्यान्डले भने उक्त खेलमा 4वटा वाइड र 4वटा लेग बाई बलिङ मार्फत फ्यालेको थियो। यस्तै नेपालले जारी प्रतियोगितामा अहिलेसम्म वाइड बल गरेको छैन। पपुवा न्यू गिनीले आफ्नो पहिलो खेलमा कुनै पनि वाइड बल नगरे पनि दोस्रो खेलमा भने 15वटा वाइड बल गरेको थियो। नेपालले अनुशासित बलिङको विषयमा भारत, अस्ट्रेलिया, दक्षिण अफ्रिका लगायतका ठूला-ठूला क्रिकेटिङ राष्ट्रहरूलाई पनि पछि पारेको छ। जारी प्रतियोगिताको सबैभन्दा धेरै एक्स्ट्रा फाल्ने देश क्यानाडा रहेको छ। क्यानाडाले 3 खेलमा 37 एक्स्ट्रा रन दिएको छ। यस्तैमा दोस्रोमा युगान्डा रहेको छ, जसले एक्स्ट्राबाट मात्रै 36 रन दिएको छ। यस्तै ठूला-ठूला क्रिकेटिङ राष्ट्र भारतले 32, पाकिस्तान 32, बङ्गलादेश 11, न्युजिल्यान्ड 11, अस्ट्रेलिया 27, वेस्ट इन्डिज 18, बेलायतले 7 रन एक्स्ट्रा दिएका छन्। अरू देशको तुलनामा जम्मा एक खेल खेलेको नेपालको यसरी तुलना गर्दा अस्वाभाविक देखिए तापनि डाटामा हेर्ने हो भने नेपाल जारी विश्वकपको अनुशासित बलिङ गर्ने सबैभन्दा अब्बल राष्ट्र हो। नेपालले जसरी पहिलो खेलमा अनुशासित बलिङ गरेको थियो त्यही अनुपातमा जाने हो भने पनि नेपाल ग्रुप स्टेजका खेल अवधिभरको सबैभन्दा अनुशासित बलिङ गर्ने राष्ट्र बन्ने सम्भावना धेरै रहेको छ। अब नेपालको सबै खेल वेस्ट इन्डिजमा हुने भएकाले पनि नेपाललाई यो उपाधि हात पार्न सजिलो छ। जारी विश्वकपको सबैभन्दा अनुशासित बलिङ नेपालले गर्ने हो भने नेपालले फेरि विश्व क्रिकेट जगतको ध्यान तान्न सफल हुनेछ। नेपालको बलिङको प्रशंसा फेरि विश्वमा हुनेछ। नेपालले जुन 15मा शनिबार नेपाली समयअनुसार बिहान 5:15मा दक्षिण अफ्रिकासँग वेस्ट इन्डिजमा तेस्रो खेल खेल्दैछ। यस्तै जुन 17मा नेपालले आफ्नो अन्तिम खेल नेपाली समयअनुसार बिहान 5:15मा बङ्गलादेशसँग खेल्दैछ। यी दुवै खेलका लागि क्रिकेटर सन्दीप लामिछाने उपलब्ध हुनेछन्।